नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, हामी छैठौँ वसन्त पार गरी सातौँ वसन्तमा प्रवेश गरेका छौँ। 6 वर्षमा हामीले जे जे गर्यौँ त्यसले हामीलाई अगाडि बढ्ने प्रेरणा दिएको छ। खास गरी स्वाधीनताका लागि र राष्ट्रियताका लागि निरन्तर न्युज 24 टेलिभिजनले काम गरिरहेको छ र यसको पहरेदारी र खबरदारी गरिरहेको छ। यस बीचमा धेरै राजनीतिक उथलपुथलहरू भएका छन्, तर न्युज 24 टेलिभिजन लगातार रूपमा अगाडि बढिरहेको छ र हामी निरन्तर न्युज लिएर तपाईँहरूको टेलिभिजन स्क्रिनमा उपस्थित भइरहेका छौँ। आज हामी यो इस्यु अफ the डेमा हामीले विगतमा के के गर्यौँ र भविष्यमा के कसरी अगाडि बढ्नेछौँ त्यो देखाउनेछौँ र सहकर्मी साथीहरूको शुभकामना आदान प्रदान गर्नेछौँ यो कार्यक्रममा।
हामी छैटौँ वर्ष पुरा गरेर सातौँ वर्षमा प्रवेश गरेका छौँ। त्यसको उपलक्ष्यमा समस्त हामी न्युज 24 परिवारका सदस्यहरूलाई हार्दिक बधाई तथा मङ्गलमय शुभकामना दिन चाहन्छौँ। साथै हाम्रा सहकर्मीहरू, हामीले हरेक समयमा हामी ब्रोडकास्टर हौँ र हामीले आफ्नो पार्टनरको रूपमा केबल अपरेटर्स र विज्ञापन एजेन्सीहरूलाई लिएका छौँ। उहाँलाई पनि यो 6 वर्षसम्म उहाँले जुन निरन्तर रूपमा हामीलाई सहयोग गर्नुभएको छ र उहाँलाई पनि शुभकामना तथा बधाई दिन चाहन्छु। र साथै मेरो तर्फबाट पनि सम्पूर्ण साथीहरूलाई शुभकामना छ यो 6 एनिभर्सरीको उपलक्ष्यमा। बजार नै हेर्ने भयो भने टेलिभिजन इन्डस्ट्रीको बजार नै ग्रोइङ फेजमा हो। तर गत वर्ष 2072 सालमा जुन महाभूकम्प लगायत अघोषित रूपमा नाकाबन्दीले गर्दाखेरि बजार अलिक खस्किएको देखिएको छ र यसको फ्युचर नराम्रो होइन। आजको दिनमा 100 करोडभन्दा बढीको व्यापार यो इन्डस्ट्रीमा छ र यो फेरि ग्रोइङ रूपमा नै अगाडि बढिरहेको देखिन्छ र भविष्य उज्जवल छ, नराम्रो होइन। त्यसले गर्दाखेरि हाम्रो न्युज 24 को पनि एभ्री इयर इन्क्रिजमेन्टमै छ, घट्दो छैन, बढ्दो नै छ। त्यसैले गर्दाखेरि आगामी वर्ष हामी अझ नयाँ स्ट्राटेजिक प्लानिङहरू लिएर, नयाँ मार्केटिङ प्लानहरू लिएर अझ एडभर्टाइजरलाई लोभ्याउने खालको हामीले चाहिँ सेटिस्फाइड गरेर हामीले अगाडि बढ्न सक्छौँ भन्ने विश्वास लिएका छौँ।
6 इयर्स हामीले कम्प्लिट गऱ्यौँ आज होइन सङ्गम। अब यसमा I must be thankful to हाम्रो सबै टिम मेम्बर्स स्पेसली, जसले जुन कम्पिटिटिभ टिम मेम्बर्सले गरेर हामी आज 6 years glorified 6 years complete गऱ्यौँ। So I am thankful to all my viewers, मेरो टिम मेम्बर्स। त्यही हो। अब सङ्गम यसमा भन्दा अब it's sad होइन, इन एकदमै quantitative growth of media industry, गभर्मेन्टको अलिकति इम्प्र्याक्टिकल रुल्सले गर्दा चाहिँ अलिकति त्यो कम्पिटिटिभ ह्युमन रिसोर्सेसलाई रिटेन गर्न अब हामीलाई ब्लेम पनि लाग्छ कति धेरै, अब हामी प्रोफेसनल हुन सकेनौँ भन्ने कुराहरू उठ्छ होइन। अब त्यो सबैको बावजुद पनि यो कम्पिटिटिभ ह्युमन रिसोर्सेस एक त एकदमै लिमिटेड छ नेपालमा, अब त्यसलाई रिटेन गर्न is the biggest challenge. So हामी we are looking forward तपाईँहरू जस्तो एकदम डेडिकेटेड टिम मेम्बर्सहरू हामीसँग भएर अझ हामीले इन्भिजन गरेको जस्तो टेलिभिजनमा परिकल्पना गरेको टेलिभिजन बनाउन सक्छौँ भन्नेमा म विश्वस्त छु, एकदमै विश्वस्त छु।
मूलत हामीले बितेको 6 वर्षमा नेपालको राष्ट्र, राष्ट्रियता, स्वाभिमान, विकास, स्थायित्वको विषयमा केन्द्रित भएर पत्रकारिता गऱ्यौँ र अब देशले सरदर 6.5 दशक लामो सपना पुरा गरेर संविधान पनि प्राप्त गरिसकेको छ र एक किसिमले द्वन्द्व व्यवस्थापन भइसकेको अवस्थामा अब देश समृद्धितिर लाग्नुको कुनै विकल्प छैन। तर समृद्धि त्यस्तो समृद्धि कि भिख मागिएको समृद्धि वा कसैले दान गरेको समृद्धिले पनि हामी सुखी खुसी हुनेवाला छैनौँ। त्यसैले अब हामीले गर्ने पत्रकारिता चाहिँ यस्तो होस् कि स्वाभिमान सँगसँगै समृद्धि हासिल भएको पत्रकारिता गर्न सकियोस्, ताकि त्यसले नागरिकमा एक प्रकारको आत्मीय खुसी पनि दिनेछ र देश समृद्ध भएको पनि आम जनताले देख्न पाउनेछन्। र जहाँसम्म पत्रकारिताको जुन ट्रेन्ड छ कि हामीले बितेको 6 वर्षमा जति पनि फरक अभ्यास गऱ्यौँ, जस्तो कि समाजमा रहेका हर प्रकारका विकृतिहरू उधिन्ने कोसिस गऱ्यौँ र जनताप्रति उत्तरदायी भएर जुन जिम्मेवार पत्रकारिता गऱ्यौँ, त्यो हाम्रा यावत विषयहरूले पुष्टि गर्दछन्। जस्तो कि हामीले बितेको समयमा न्यु रोडमा गुदपाक बेच्ने मानिसहरूको पर्दाफास गऱ्यौँ जो स्वास्थ्यका लागि हानिकारक थियो, वा विनायक अस्पताल अथवा त्यसभन्दा पछिल्तिर आएर सहरमा बेचिने माछा मासुहरू अथवा पछिल्लो समय सरोगेसी वा हामी जनताप्रति उत्तरदायी भएर भोटेकोशी जलविद्युत आयोजनाले 15 वर्षदेखि जनतालाई नदिएको सेयर जनतालाई दिलाउनको लागि पनि जो हामीले प्रेसर क्रिएट गऱ्यौँ, समाजप्रति उत्तरदायी भएर सुशासन र सुव्यवस्थाका लागि जहिले पनि हामी खबरदारी गरिरह्यौँ। सो यो पृष्ठभूमिलाई हेर्ने हो भने हामी राष्ट्रको स्थायित्व विकासका लागि, स्वाभिमानका लागि जति समर्पित हुँदै आयौँ र देशले राजनीतिक निकास जसरी पाएको छ यसलाई आधार बनाएर अबको पत्रकारिता चाहिँ समृद्धि केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
हाम्रो मूल मुद्दा त राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाधीनता र जनजीविकाका सवालसँग जोडिएका थिए। यस यात्रा सुरु गर्दा यो छैटौँ वर्षसम्मको यात्रामा आइपुग्दाखेरि देशमा धेरै उथलपुथलहरू भएका छन्, तर हामीले हाम्रो मुख्य ध्यान नेपालको नयाँ संविधान जारी हुनुपर्छ भन्नेमा केन्द्रित गऱ्यौँ र यसलाई हामीले टेलिभिजनको मुख्य मुद्दा अथवा मुख्य प्राथमिकतामा राखेर अगाडि बढ्यौँ र यो मामलामा हामी सफल भएका छौँ। मुलुक सफल भएको छ, संविधान सभा सफल भएको छ, संविधान जारी भएको छ। संविधान जारी भइसकेको अवस्थामा मुलुक अब एउटा ट्र्याकमा जान्छ भनेर हामीले विश्वास ल्याएका छौँ र यो ट्र्याक के हुनुपर्छ त भन्दा मुलुकको आर्थिक समृद्धि। तर दुर्भाग्य यसबिचमा गत वर्ष वैशाख 12 गते महाविनाशकारी भूकम्प गयो, त्यसले मुलुकमा धेरै ठुलो क्षति पुर्याएको छ। त्यसैले हाम्रो मुद्दा अब आर्थिक समृद्धि सँगसँगै पुनर्निर्माणमा पनि केन्द्रित भएको छ र त्यो पुनर्निर्माणका पहल प्रयासलाई मूर्त रूप दिन हामीले अब आफ्नो ध्यान सम्पूर्ण न्युज 24 टेलिभिजनको ध्यान केन्द्रित गरेका छौँ र त्यसैमा हामी गम्भीर पनि बनेका छौँ।
हामी पछिल्लो समय, पछिल्लो 6 वर्षदेखि नै हाम्रो काम भनेको चाहिँ सामाजिक विषयहरूलाई र विशेष गरी विकासका समृद्धिका विषयहरूलाई नै उठाइरहेका थियौँ। तर त्यति हुँदाहुँदै पनि समाचारमा हामी सधैँ राजनीतिक विषयहरूले डोमिनेटेड भइ नै रह्यौँ। त्यो चाहिँ किन पनि भने पछिल्लो समय नेपालको राजनीतिक अस्थिरता र संविधान निर्माणका लागि विभिन्न दलहरूले गरेको सङ्घर्ष, यी सबै चिजलाई पनि हामीले समाचारमा समेट्दै विकास र समृद्धिको समाचारलाई चाहिँ बढी प्रायोरिटी दिएर हामी अगाडि बढिरह्यौँ।
अब आगामी दिनमा न्युज डेस्कबाट हामीले कस्ता समाचारहरू, सूचनाहरूलाई नागरिकमाझ पुर्याउनेछौँ, हाम्रो प्रतिबद्धता के हुनेछ?
सङ्गम, तिमीलाई पनि थाहा भएकै कुरा हो, जस्तो हामी सुरुदेखि चाहिँ स्वाभिमानका विषयमा, समृद्धिका विषयमा र विकासका विषयमा हामी सधैँ सचेत भएर हामी अगाडि बढिरहेकै हौँ। र राष्ट्रिय स्वाभिमानको विषयमा न्युज 24ले जे जे जति कामहरू गर्यो त्यसको लागि सधैँ दर्शकहरूको माया हामीले पाइरहेका छौँ र पाइरहने पनि छौँ। तर अब यो छैटौँ वर्ष प्रवेशसँगै सकिएसँगै र सातौँ वर्षमा प्रवेश गरेसँगै चाहिँ हामीले आफ्नो स्टेसनलाई, आफ्नो टेलिभिजनलाई चाहिँ समृद्धिको अभियानमा अगाडि बढाउने जुन सोचले हामी अगाडि बढाएका छौँ र सम्भवतः न्युज डेस्कले पनि त्यही काम र त्यही कुरालाई नै फलोअप गर्दै अगाडि बढ्नेछ।
फेरि बिहान अफिस आइसकेपछि हामीहरूले देशभरि आज दिनभरिका घटनाहरू देशभरिमा के के हुन् भनेर हाम्रो डेस्कमा आउँछन्, फ्याक्समा आउँछन्, इमेलमा फोन मार्फत आएका जुन निमन्त्रणाहरू हुन्छन् तीमध्येका हाम्रो एडिटोरियल मिटिङ बस्छ। रिपोर्टरहरू हामी सबै साथीभाइ बसिसकेपछि कुन कुन न्युजलाई हामी प्राथमिकता दिने, कस्ता कस्ता रिपोर्टिङ गर्ने भन्ने निर्क्योल गर्छौँ र त्यही अनुसारको ती रिपोर्टिङहरूबाट हामी आफ्ना समाचारहरू तयार पार्छौँ।
जस्तो आजसम्म हामीले दिएका विषयवस्तु छैठौँ वर्ष पुरा गर्दै गर्दाखेरि हामीले के के दियौँ जस्तो लाग्छ पछाडि फर्केर हेर्दा?
जस्तो 6 वर्षको दौरानमा हामीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने बेला थियो, संविधानको थियो, राष्ट्र राष्ट्रियता संविधान बनाउने कुरालाई प्राथमिकता दियो। अब संविधान सभाले संविधान पाइसकेको छ, संविधान कार्यान्वयनको एक किसिमको हामीले फलो गर्नेछौँ, त्यो पाटो छ, कार्यान्वयन हुनुपर्ने बेला छ। र अब खास गरी विकासका कुरा यतिखेरसम्म द्वन्द्व देशमा संविधानका नाममा धेरै वर्ष देशले खेर फाल्यो। अब चाहिँ विकास निर्माणमा के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, भूकम्पपछि पुनर्निर्माणको काम एक वर्ष बित्दा पनि केही भएको छैनन्, मान्छेहरू जस्ता पालमुनि छन्। अब ती मान्छेहरूका लागि सरकारले कति बजेट छुट्याएको छ, कसरी त्यो मेकानिजमले काम गर्दैछ, त्यो सबै हामीले देखाउने प्रयत्न गर्छौँ।
प्रोग्राम प्रेजेन्टेसन, प्रोडक्सन, न्युज एङ्करिङदेखि रिपोर्टिङसम्म गरिरहँदाखेरि एउटा अनुभव भनेको अहिलेसम्म हामीले गर्दै आइरहेको भन्नुभयो, बताउनुभयो, जुन हामीले जर्नालिजम पत्रकारिता गरिरहेका छौँ र यसलाई परिवर्तन गर्नुपर्ने एउटा चुनौती रहेको छ भने अर्कोतर्फ जर्नालिजम पत्रकारिता पेसालाई विश्वसनीय बनाउनु अर्को एउटा सबैभन्दा ठुलो च्यालेन्ज आम पत्रकार, आम मिडिया माझमा रहेको छ, किनकि मिडियामा अहिले स्किल मेन पावरहरू पलायन हुँदै गइरहेका छन्।
र यति धेरै मिडियाहरू छन् कि जनताहरू अब मिडिया हेरेर सत्य तथ्य सूचना प्राप्त गर्ने होइन कि एउटा कन्फ्युज हुने अवस्थाको पनि सिर्जना भइसकेको छ। यस कारणले गर्दाखेरि अब मिडियाहरूको भिडमा एउटा यस्तो मिडिया स्थापित गर्नुपर्नेछ, यस्ता मिडियाहरू स्थापित गर्नुपर्नेछ कि यो मिडियाबाट न्युज प्रसारण गरेको अथवा यो मिडियाबाट न्युज प्रकाशन गरेको न्युज चाहिँ सत्य हुन्छ, तथ्य हुन्छ र यहाँ काम गर्ने पत्रकारहरू, यहाँका कर्मचारीहरू निकै निडर छन्, व्यावसायिक छन् र उनीहरू प्रोफेसनल छन् भन्ने किसिमले हामी स्थापित गर्न अहिलेको आवश्यकता हो। र जसरी मिडियाप्रति जनविश्वास घट्दै गएको छ, यसलाई हटाएर मिडियाप्रति जनविश्वास बढाउने र मिडियाप्रति जनताको आधार एउटा कि राज्यप्रति, नेताप्रति वितृष्णा भइरहेको छ र तिनै राज्य नेताप्रति जनताको वितृष्णा भइरहेको बेलामा ती नेता र राज्यका ब्युरोक्रेसीका ब्युरोक्राट्सहरूलाई उनीहरूका आवाजलाई मात्र प्रतिनिधित्व गरेको छ मिडियाले। यो गलत प्रवृत्तिलाई हटाउँदै अब जनताको समस्या, जनताका गुनासा र जनतालाई कसरी राज्यसँग एउटा पुलको भूमिका निर्वाह गर्ने भन्ने एउटा भूमिका मिडियाले खेल्न सक्छ।
निश्चय नै हामीले सूचना पस्कनुलाई मात्रै हाम्रो कर्तव्य मानेनौँ। सामाजिक उत्तरदायित्व वहन गर्ने सन्दर्भमा नागरिकलाई जागरुक बनाउनलाई पनि हाम्रो धर्म ठानेर यसअघि पनि अघि बढिरह्यौँ र अबको बेला यस्तो आएको छ कि देश भूकम्पका कारण क्षतविक्षत जस्तै भएको छ। यो बेला पुनर्निर्माणको विषयलाई, मुद्दालाई हामीले महत्त्वका साथ उठाउन आवश्यक ठानेका छौँ र त्यो विषयलाई अति महत्त्वका साथ उठाउने हामीले प्रण गर्छौँ। यो सातौँ वसन्त उत्सवमा यो छैटौँ वसन्त पार गरेर सातौँ वर्ष प्रवेश गरिरहँदा हामी नेपाली सधैँ कमजोर वा समृद्ध हुन नसक्ने जस्तो भएको छ। विभिन्न राजनीतिक घटनाक्रमले त्यस्तै देखाएको छ। तर होइन, हामी समृद्ध हुन सक्छौँ। हामीसँग भएका स्रोत साधनलाई भरपुर प्रयोग गर्ने हो भने हामी केही वर्षभित्र नै समृद्ध हुन सक्छौँ भन्ने देखाउन पनि हामी सूचनाको शक्तिको माध्यमबाट नागरिकलाई सुसूचित र जागरुक गरिरहनेछौँ। यसप्रति हामी प्रतिबद्ध छौँ। सँगसँगै स्वाभिमानको सवालमा पनि हामी यसअघि पनि लागि परेकै थियौँ र अझ बढी अब हामी समृद्धसँगै स्वाभिमानी हुन जरुरी छ। यसका लागि हाम्रा हर मुद्दाहरू स्वाभिमान, समृद्धि र पुनर्निर्माणको पक्षमा हुनेछ।
सङ्गमजी, हामीले यो बिचमा यो सातौँ वर्ष प्रवेश गर्दा सम्मको अवधिमा हामीले मुख्यतः इन्भेस्टिगेटिभ रिपोर्टिङलाई बढी प्राथमिकता दियौँ र समाजमा भइरहेका, समाजमा रहेका केही विसङ्गतिहरूलाई उजागर गर्ने प्रयास गऱ्यौँ। अबको पत्रकारिता भनेको यो सँगसँगै समाज सामाजिक विसङ्गतिलाई पनि उठान गर्दै त्यसको निराकरणको लागि पहल गर्ने र अब समृद्धितर्फ अगाडि बढ्नुपर्छ र हाम्रो विकास, हाम्रो पोजिटिभ थिङ्किङ, पोजिटिभ माइन्ड र पोजिटिभ एटिट्युडलाई अलिकति बढावा दिएर अब कसैले केही गरिरहेका छन्, केही नयाँ गरिरहेका छन्, केही सहज गरिरहेका छन् भने उनीहरूलाई सहजता प्रदान गर्नुपर्छ र हामी अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र देशको विकास समृद्धितर्फ अगाडि बढ्नुपर्छ र मिडियाहरूले त्यसको लागि समर्थन गर्नु।
हाम्रो न्युज 24मा हाम्रो 10 बजे हरेक दिन बेलुकी 10 बजे हाम्रो आर्थिक समाचार छ आधा घन्टाको, र हाम्रो प्रत्येक समाचार बुलेटिनमा नै आर्थिक न्युज छ। तपाईँले भन्नुभएको कुरा के भन्दाखेरि अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क लगायतका हाम्रो आर्थिक न्युज आउने स्रोतहरू हुन्। हामीले हो निश्चित रूपमा हरेक दिन हामी अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय संस्थाहरू र आर्थिक क्षेत्रसँग जोडिएका संस्थाहरूमा हामी गइरहेका हुन्छौँ। निश्चित रूपमा सरकारको अहिले 8-9 महिना बितिसक्दा पनि सरकारले विकास खर्च गर्न सकिरहेको छैन। यो विषयमा हामीले बहस गरिरहेका छौँ, न्युज ल्याइरहेका छौँ र विकास खर्च किन हुन सकेन भनेर हामीले अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क सम्बद्ध निकायहरूलाई भनिरहेका छौँ। र हामीले अर्को एउटा पक्ष हामीले भन्नै पर्ने हुन्छ, अर्थतन्त्रसँग जोडिएका साना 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 मसिना कुराहरू, सेयर, स्टक मार्केट होइन, र त्यसपछि सुन चाँदी, त्यसपछि बजार, तरकारी बजार, कालीमाटी तरकारी बजारमा तरकारीको मूल्य के अवस्थामा छ, उपभोक्तालाई के अवस्था छ भने उपभोक्तासँग जोडिएका मुद्दाहरूलाई हामीले बढी प्राथमिकता दिएका छौँ। म एउटा कुरा भन्न चाहन्छु, अर्थ ब्युरो न्युज 24को अर्थ ब्युरोले यो पटक सिजन अवार्ड पनि पायो। आर्थिक पत्रकारिता समाजको सम्मानित पत्रकारिता पुरस्कार जुन हामीले पाएका छौँ र यो हाम्रो आर्थिक ब्युरोले उठाएको समाचारलाई प्राथमिकता दिएर, महत्त्व दिएर आर्थिक पत्रकार समाजले हामीलाई अवार्ड गरेको छ। निश्चित रूपमा सुन चाँदीमा भएको कालो बजारीको विषयमा लिएर हामीले जुन समाचार प्रसारण गरेका थियौँ त्यो समाचारलाई राष्ट्रिय रूपमा नै हामीले यसपालि अवार्ड पायौँ।
आदरणीय दर्शकवृन्द नमस्ते। म विजय पालपाली न्युज 24को क्यामेरा डिपार्टमेन्टको चिफ र आज हामी छैटौँ वर्ष पुरा गरी सातौँ वर्षमा प्रवेश गरेकोमा यहाँहरू दर्शकहरूको माया, दर्शकहरूको चाहिँ अपार सहयोग र दर्शकहरूको सद्भाव पाएर हामी आज यहाँ यससम्म, यस खुट्किलोसम्म चाहिँ सफल हुन पाएकोमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र भविष्यमा पनि अब आगामी दिनमा पनि अझ योभन्दा अभिवृद्धिको लागि चाहिँ दर्शकको माया, दर्शकहरूको चाहिँ साथ पाउने अपेक्षा गर्दछु। र आजभन्दा 7 वर्ष अगाडि हामी चाहिँ 67 साल वैशाख 8 गतेका दिन सम्झँदाखेरि हामीले चाहिँ प्रविधि क्षेत्रमा निकै नै हाम्रो शुभारम्भ परिचयकालमा शुभारम्भ परिचयमा नै हामी हेलिकप्टरबाट प्रत्यक्ष प्रसारण गर्ने सुअवसर पाएको थिएँ। त्यो सफलका साथ सम्पन्न गऱ्यौँ र त्यो पनि हाम्रो नयाँ पहिचानले हामीले दर्शकहरू निकै नै मन जित्न सफल भयो। त्यस्तै हामीसँग चाहिँ आरिफ प्रविधि कर्डलेस चाहिँ लाइभ गर्ने उपकरणहरू हामीसँग भएको हुनाले हामी काठमाडौँ भ्यालीको कुनै पनि क्षेत्रमा चाहिँ हामी तुरुन्तै प्रत्यक्ष प्रसारण गर्ने हामी क्षमता थियौँ, क्षमता।
हाम्रा क्यामेराहरूले धेरै दृश्यहरू खिचे, राजनीतिक घटना, सामाजिक घटना, आपराधिक घटना लगायतका अन्य विभिन्न दुःख पीडामा रहेका मानिसहरूका विभिन्न दुःख पीडाहरूका दृश्यहरू धेरै खिचियो र हामी यो मात्र यिनै दृश्यहरूमा सन्तुष्ट भएर बस्न हामी चाहँदैनौँ। हामी चाहिँ अन्य खोतल्दै चिरफार गर्दै समाजमा रहेका कुरीति विसङ्गतिहरू के के छन् ती चाहिँ हाम्रा क्यामेराहरूले खोज्नेछन् र आगामी दिनमा दर्शक सामु चाहिँ हामीले पस्कने जमर्को गर्नेछौँ।
यो चाहिँ यो न्युज 24को एकदम संवेदनशील ठाउँ हो। यहाँबाट जे जति प्रसारण हुन्छ त्यो फाइनलै हुन्छ र यो जनताको समक्ष गइ नै हाल्छ। त्यसकारण हामी यहाँ चाहिँ एकदम संवेदनशील भएर बढी सतर्कका साथ काम गर्नुपर्ने हुन्छ।
जस्तो स्टुडियोमा एङ्कर बसिरहेको हुन्छ अथवा प्रेजेन्टर बसिरहेको हुन्छ, उनीहरूलाई तपाईँहरूले कसरी कोअर्डिनेट गरिरहनुहुन्छ यहाँबाट?
हामीले यहाँ माथिबाट हाम्रो के वाकीटकी हुन्छ जो टु वे कम्युनिकेसन गर्ने, उहाँहरूलाई समय भएपछि 10 काउन्ट्स अगाडि हामी स्ट्यान्ड बाई गराउँछौँ, 10देखि काउन्ट गर्छौँ। त्यो पढ्ने के हो त्यो फर्मेट उहाँहरूसँग हुन्छ, हामीसँग पनि एक कपी हुन्छ। 10देखि काउन्ट गराएर स्ट्यान्ड बाई गराएर न्युजलाई कन्टिन्यू गराउँछौँ।
जुन हाम्रो क्यामेरा पर्सनहरूले जति फुटेज खिचेर ल्याउँछन् र हुन्छ, हामी चाहिँ त्यो रलाई चाहिँ हामीले चाहिँ जनतालाई देख्न सक्ने र देखाउन सक्ने मिल्ने फुटेज चाहिँ हामी चाहिँ काटेर हामी पठाउने यो फाइनल प्रडक्ट हुने ठाउँ हो।
जस्तो यो ठाउँबाट जब दृश्यहरू जान्छन् मास्टर कन्ट्रोल रुममा र त्यसपछि आम नागरिकहरूले देख्छन्, यस्तो अवस्थाका बीच तपाईँहरू कति जिम्मेवारपूर्वक काम गर्नुहुन्छ, हामी कति जिम्मेवारपूर्वक प्रस्तुत भइरहेका छौँ?
हाम्रो जिम्मेवारी यस्तो हुन्छ कि जुन भिजुअल यस्तो पनि हुन्छ कि हामी देखाउनै नमिल्ने फुटेजहरू पनि आउँछन्। त्यो देखाउन नमिल्ने फुटेजहरूलाई हामीले चाहिँ त्यसलाई काटेर जतिसम्म देखाउन मिल्ने हुन्छ त्यो देखाउनु त्यति चाहिँ फुटेज हामीले यहाँबाट चाहिँ पठाउने गर्छौँ।
जस्तो रगत लागेका, कतिपय प्रस्टिट्युसनमा परेका हामी दृश्यहरूलाई ब्लोर गरेर छोपिदिन्छौँ, अनुहारहरू छोपिदिन्छौँ, किन हामी यसो गर्छौँ खासमा?
किनभने तिनीहरूको पनि आफ्नो पर्सनल लाइफ हुन्छ, तिनीहरूको अनुहार देखाउनु चाहिँ नमिल्ने हुन्छ, त्यसकारण हामीले चाहिँ उहाँहरूको चाहिँ अनुहार छोपेर हामी पठाउँछौँ।
जस्तो news24nepal.tv के हो र कसरी हामी संसारभर नागरिकलाई सूचना प्रवाह गरिरहेछौँ?
यो www.news24nepal.tv यो वेबसाइट हो, यो अनलाइन न्युज पोर्टल भन्दा पनि हुन्छ यसलाई। मैले अघि नै भनिसकेँ, यसले चाहिँ सिङ्गो एउटा नेसनल न्युज 24 टेलिभिजनकै पुरै प्रतिनिधित्व हो र यो चाहिँ यसको पनि एउटा छुट्टै शाखा छन्, यसमा पनि थुप्रै प्रोसेसहरू छन्। हामीले कसरी आम नागरिकलाई विश्व सामु यी हामीले प्राप्त भएका देश तथा विदेशमा घटेका घटनाहरू यो वेबसाइट मार्फत पठाउँछौँ, यसमा पनि आफ्नै प्रोसेसहरू छन्। हामीले चाहिँ जब न्युज डेस्कबाट हामीमा न्युज प्राप्त हुन्छ त्यसपछि त्यो न्युजलाई चाहिँ हामी यहाँ हेर्छौँ र त्यसपछि हामी वेबसाइट www.news24nepal.tv मार्फत वेबसाइटमा राख्छौँ र यसलाई पब्लिक गरेर पोस्ट गर्छौँ। र यो चाहिँ हामी फेसबुक मार्फत पनि जान सक्छौँ, ट्विटर मार्फत पनि जान सक्छौँ, युट्युब मार्फत पनि र गुगल प्लस तथा अन्य सोसियल मिडिया मार्फत आम नागरिकले चाहिँ हामीमा आएको न्युजहरू चाहिँ एकदमै छिटो छरितो र केही सेकेन्डभित्र नै उनीहरूले प्राप्त गर्न सक्छन्।
न्युज 24मा हाम्रो IT department भन्नाले अब हाम्रो नेटवर्किङहरू हुन्छ। IT department भनेपछि तपाईँको कम्प्युटरहरूको हाम्रो अफिसमा मिनिमम 50देखि 60 यतिसम्म कम्प्युटरहरू छ। त्यसको सबै नेटवर्किङहरू हाम्रो हुन्छ। त्यसपछि त्यो फाइलहरू ट्रान्सफर गरेर एउटा फाइल ट्रान्सफर गरेर त्यसमा हामीले अनियरसम्म पठाउनुको लागि स्टोरेज हाम्रो डाटा सर्भर भन्ने त्यस्तो हुन्छ। त्यसमा हामीले त्यसरी नेटवर्किङहरू सबै कम्प्युटरहरू पुरा सबै त्यो हरेक कम्प्युटर छ, त्यो सबैको नेटवर्किङ गरेर हामी त्यसरी पठाएर गरेका छौँ अहिले।
साथीभाइलाई काममा कतिको सहयोग गर्नुभएको छ तपाईँहरूको यो नेटवर्किङको कारण काम गर्नका लागि एमसिआर त्यसै गरी न्युज डेस्क अरू साथीहरूलाई कतिको सहयोग हुन्छ?
अफिसमा नेटवर्किङ गर्दाखेरि हामी साथीहरू सबैको हेल्प पाउँछ हामीले। त्यसपछि सबै मिलेर काम गरिरहेको छौँ अहिले।
अब खासमा केन्द्रमा चाहिँ अलिकति हामीले शासन पद्धतिको कुरा पनि हेऱ्यौँ भने अलिक संविधान जारी भइसकेपछि अलिकति विकेन्द्रित रूपमा जाने भन्ने चाहिँ त्यो एक खालको धारणा आइरहेको बेलामा अब जिल्लामा पनि मुद्दा छ, त्यहाँ पनि सामाजिक, आर्थिक, शैक्षिक होइन, खेलकुद लगायत अनेक गतिविधिहरू छन्। हो ती इस्युहरू चाहिँ उठाउन सकियो भने जिल्लालाई वा चाहिँ मोफसललाई स्थापित गर्न सकिन्छ भन्ने मान्यता हो। र अर्को कुरा जिल्लामा अब केन्द्रमा मात्रै अब समाचार छैनन् है, केन्द्रभन्दा बाहिरका विषयहरू पनि समाचार बन्न सक्छन्। कर्णालीको होला, मध्यपश्चिमको होला, सुदूरपश्चिम, यी यावत ठाउँका चाहिँ मुद्दालाई उठायो भने कम्तीमा चाहिँ त्यसलाई राष्ट्रियकरण गर्न सकिन्छ भन्ने चाहिँ हेतुका साथ अगाडि बढेका कारणले अब हामीलाई लाग्छ कि मोफसलका मुद्दा उठाइयो भने पक्कै पनि त्यसले चाहिँ राष्ट्रिय मिडियामा वा चाहिँ राष्ट्रिय एक खालको चाहिँ तहमा चाहिँ बहसको विषय सिर्जना गर्छ।
न्युज 24 टेलिभिजन सातौँ वसन्तमा प्रवेश गरेको छ। यसको उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
न्युज 24 टेलिभिजन छैटौँ वर्ष पार गरी सातौँ वर्षमा चाहिँ प्रवेश गर्दैछ। यसको उपलक्ष्यमा म सबै साथीभाइहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, न्युज 24 टेलिभिजनको आफ्नो जीवनमा केही दुःखद घटनाहरू पनि भएका छन्। 2069 साल असोज 23 गते हामीले हाम्रा सहकर्मी तारा रेग्मीलाई गुमायौँ र आज हामी उनको नाममा स्मृति पुरस्कार स्थापना गरेका छौँ र त्यसलाई वार्षिक रूपमा हामीले वितरण गर्ने गरेका छौँ। यो न्युज 24 टेलिभिजनको जीवनमा एउटा दुःखद घटना थियो र उहाँकी आमा यति बेला टीका रेग्मी हामीसँग हुनुहुन्छ। स्वागत छ आमा। जस्तो कसरी सम्झिनुहुन्छ आज 24 यति छैठौँ वर्षमा प्रवेश गर्दैछौँ, हामीले दुःखद रूपमा गुमायौँ।
छोराले काम गरेको सबै सम्झना आउँछ, त्यही भएर।
आज उहाँ दाङबाट आइपुग्नु भएको छ कि छोराको नाममा न्युज 24ले जुन पुरस्कार स्थापना गरेको छ तारा रेग्मी स्मृति पुरस्कार, के भन्नुहुन्छ न्युज 24लाई र न्युज 24 परिवारलाई तपाईँले कसरी शुभकामना दिनुहुन्छ?
अनि हजुर, धेरै धेरै धन्यवाद छ, शुभकामना छ मेरो तर्फबाट। राम्रो राम्रो प्रगति होस् न्युज 24को, धेरै धेरै शुभकामना छ मेरो, धेरै धेरै अगाडि बढोस्, राम्रो होस् सबैजनालाई।
न्युज 24ले दादा जति होइन, यहाँ दादाको त्यो नभए पनि, दादाको आत्मा नभए पनि होइन, आत्माले, दादाको आत्माले हेरिरहेको छ। दादाको नाम अझै अमर रहिरहनेछ। त्यो ट्रस्ट खोले बापत दादाको नाम चाहिँ यो न्युज 24बाट कहिले पनि हट्दैन भन्ने मलाई लाग्छ होइन। त्यो काम गरेको म एकदमै यो न्युज 24लाई धेरै नै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। त्यो काम हाम्रो लागि पनि सबैले दादाको नामको लागि यो न्युज 24 पुरै परिवार अनि हाम्रो परिवार होइन, सबैले दादाको नामको लागि पछिसम्म नाम नमेटियोस् भनेर काम गरेको जस्तो मलाई फिल लाग्छ। त्यो चाहिँ
वार्षिक उत्सवमा शुभकामना के हुन सक्छ यो अवसरमा?
यो न्युज 24ले अझै प्रगति गरिरहेको छ। देशभरि सबै जनताले न्युज 24 भन्ने बित्तिकै सबैले चिन्छ, ऊ न्युजको च्यानल भनेर चिन्छ। अझै पनि चिनिरहोस् होइन, अझै पनि फैलियोस्, अझ धेरै मान्छे विश्वभरि पनि चिनिराखोस्, अझै धेरै उन्नति प्रगति गर्ने धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा हामी निरन्तर न्युज मार्फत तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ र अझै खबरदारी बाँकी छ, आगामी दिनमा गर्नुपर्ने कामहरू अझै धेरै बाँकी छ। खास गरी वैशाख 12 को विनाशकारी भूकम्पले क्षत विक्षत बनाएको हाम्रो पुनर्संरचनालाई कसरी पुनर्निर्माण गर्ने भन्ने विषय यति बेला जटिल भएर आएको छ र आगामी दिनमा यो खबरदारी निरन्तर रहिरहनेछ र समृद्धिका लागि हाम्रो पहल झन अझ सशक्त भएर प्रस्तुत हुनेछ। यससँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।